नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपा बीपी स्मृति भवनमा आइपुगेको यो दृश्य यहाँ देख्न सक्नुहुन्छ। गगन थापालाई विशेष महाधिवेशनले सभापतिमा निर्वाचित गरेपछि आज केन्द्रीय कार्यालयमा पहिलो केन्द्रीय समिति बैठक नै बस्दैछ। यसअघिको केन्द्रीय समिति बैठक केन्द्रीय कार्यालय बाहिर बसेको थियो। यहाँ देख्न सक्नुहुन्छ गगन थापा यतिखेर आइपुग्नु भएको छ। सानेपा केन्द्रीय कार्यालयमा देख्न सक्नुहुन्छ।
विश्व प्रकाश शर्माको अध्यक्षतामा देशव्यापी रूपमा पार्टीको निर्वाचन परिचालन समिति निर्माण गर्ने निर्णय गरेका छौँ। यो ठुलो।
कुनै अलमल बेगर बदलिएको काङ्ग्रेसलाई जो बदलिन्छ त्यसले बदल्न पनि सक्छ। नेपाली काङ्ग्रेस बदलिएको छ, बदलिएर आएको छ, नवीन ढङ्गले आएको छ। नवीन काङ्ग्रेस नयाँ युगको लागि विकल्प भएर आएको छ। यो बेलामा हामीले हाम्रो प्रधानमन्त्रीको रूपमा मधेस प्रदेशमा उम्मेदवार बनेर समस्त नेपाली आमा बुबा दिदीबहिनी दाजुभाइहरूको आशीर्वाद मागेर मैदानमा होमिने सङ्कल्पका साथ नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर मैदानमा जाने हामीले निर्णय गरेका छौँ। यो निर्णयमा सबैको करतल ध्वनिका साथ समर्थन साथ चाहिन्छ। जो जो जहाँ जहाँ।
भर्खर भाद्र 23-24 गतेसम्म यो माटोमा भएका सबै खाले आन्दोलन, जुन आन्दोलनमा आफ्ना निम्ति होइन अरूका लागि, मेरो लागि होइन हाम्रा लागि भनेर आफ्नो जीवन उत्सर्ग गर्ने सबै अमर शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। जननायक बीपी कोइराला लगायत सबै पार्टीका संस्थापक नेताहरूप्रति जो आज हाम्रो बीचमा हुनुहुन्न, उहाँहरू सबैलाई सम्झन चाहन्छु, कोटी कोटी नमन गर्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीका निवर्तमान सभापति श्रद्धेय नेता शेरबहादुर देउवा लगायत सबै पार्टीका अग्रज नेताहरूप्रति हार्दिक सम्मान प्रकट गर्छु। नेपाली कङ्ग्रेस पार्टीमा लागेर देशका कैयौँ भागमा हाम्रा थुप्रै पार्टीका साथीहरूले जीवन गुमाउनु भएको छ। त्यो शहीद परिवारलाई सम्झन चाहन्छु। थुप्रै साथीहरू घाइते हुनुहुन्छ, अङ्गभङ्ग हुनुभएको छ, लखटिनु भएको छ, दुःख पाउनु भएको छ, ती सबै साथीहरूलाई सम्झन्छु। भुइँ तहमा बसेर काम गर्ने देशभरिका पार्टीका साथीहरूलाई सम्झन्छु, उहाँहरूप्रति हार्दिक सम्मान प्रकट गर्छु। ती पार्टीका समर्थक शुभेच्छुकहरू, श्रद्धेय नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, जसले सधैँ नेपाली कङ्ग्रेसलाई माया गर्नुभएको छ, भरोसा गर्नुभएको छ, काङ्ग्रेसलाई प्रश्न पनि गर्नुभएको छ, सिकाउनु पनि भएको छ, गाली पनि गर्नुभएको छ, तर सँगसँगै हामीलाई अगाडि डोराउनु पनि भएको छ। ती तमाम सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली कङ्ग्रेसको यो प्राङ्गणमा उभिएर म कोटी कोटी नमन गर्न चाहन्छु। आज विशेष महाधिवेशन पछाडि हामीहरू विधिवत रूपमा नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयमा प्रवेश गरेका छौँ। भर्खर मलाई पार्टीको उपसभापति आदरणीय मेरो नेता विश्वप्रकाश शर्माले सभापतिको कुर्सीमा लगेर बसाउनु भयो। यो कुर्सी कुनै बेला जननायक बीपी कोइराला बस्नुभएको कुर्सी हो। यो सुवर्ण शमशेर किशुनजी गिरिजाप्रसाद कोइराला, सुशील कोइराला बस्नुभएको कुर्सी हो र श्रद्धेय नेता शेरबहादुर देउवा बस्नुभएको कुर्सी हो। यो कुर्सीमा बस्न सजिलो छ, तर जिम्मेवारी निर्वाह गर्ने कुरा अत्यन्त चुनौतीपूर्ण छ भन्ने मैले बुझेको छु। तर मलाई मेरो पार्टीको केन्द्रीय समितिको सिङ्गो टिम, देशभरिका पार्टीका साथीहरू, समर्थकहरू, शुभेच्छुकहरू, पुराना पार्टीका नेताहरूदेखि नवयुवाहरूसम्मले निरन्तर रूपमा यो यात्रामा साथ दिनुहुनेछ भन्ने मैले ठुलो भरोसा पनि राखेको छु। हामी नियमित बाटोबाट यहाँ आइपुगेका होइनौँ, यसरी नै आउनुपर्छ भनेर हामीले चाहेका पनि होइनौँ। तर यो नेपाली कङ्ग्रेस पार्टीको एउटा कार्यकर्ताको क्यारेक्टर हो कि हाम्रो पार्टीको संस्थापक नेताहरूले हामीलाई यही भ्यालु सिकाउनु भयो कि जतिखेर यो माटोले आह्वान गर्छ र माटोमा उभिएको नागरिकले आह्वान गर्छ, त्यो बेलामा तिमी त्यो माटोको कुरा सुन, त्यो नागरिकको कुरा सुन, तिमी आफ्ना बारेमा चिन्ता नगर, तिम्रो आफ्नो हिसाब किताब नगर। यो विशेष महाधिवेशन हामीले हाम्रा बारेमा हिसाब किताब गरेर गरेको होइन, हामीले नागरिकहरूको कुरा सुनेको हो। काङ्ग्रेस बदलिनै पर्छ भन्ने त्यो आह्वानलाई, त्यो पुकारलाई हामीले सम्मान गरेको, त्यो गर्नै पर्थ्यो, किनकि हाम्रो पार्टीका संस्थापक नेताहरूले यो पार्टीले हामीले सिकाएको कुरा त्यही नै हो।
र आज हामी एउटा विशिष्ट परिस्थितिमा अधिवेशन सम्पन्न गरेर यो जिम्मेवारी लिने ठाउँमा आएका छौँ।